आज चाहिँ सर्वनाम थिएटरको 44th anniversary हो हैन। त्यसको लागि चाहिँ हामीले आर्ट ग्यालरीमा यो आर्ट देख्न सक्छौँ। So we are performing as well. हजुरहरूलाई यो इन्फर्म त एक दुई दिन अगाडिदेखि नै गरिरहेको, कसले हेर्नु भएको छ कसले हेर्नु भएको छैन। तर आज के कस्तो भयो, अलिअलि बिग्रियो पनि अलिअलि सप्रियो पनि हैन, सबै कुराहरू चाहिँ के कस्तो भयो भन्ने कुरा डिटेल हजुरहरूलाई दिइरहेको छु। So guys enjoy watching our vlog है त। सो हाई गाइस, आज चाहिँ फाइनल डे अफ सो है।
हामी चाहिँ अहिले प्र्याक्टिसमा छौँ अनि मलाई यो पक्रिरहेको छु। अब
मलाई विश्वास तिमीले टाइमिङमा बजाउँछौ
यो कति बेला बज्छ त्यो हेर्नुलाई अहिले बेलुका आउनु।
नै, बेलुका आउनु होला, नआउनु भयो भने आज चाहिँ हामी हलमा छौँ,
जान्छ कति बेला? आज जान्छ कि बेलुकै जान्छ दिदी?
बेलुका जान्छ होला, सक्दिनँ आज।
बेलुका गएपछि तपाईँहरू सुत्नुभयो, त्यसको लागि तपाईँहरूको गल्ती हाम्रो गल्ती होइन, हामीले पर्फर्मेन्स देख्ने ठाउँमा देखाइसक्यौँ। अनि अब बेलुका हेर्न पाउनु भएन भने दिदीको युट्युब च्यानलमा निश्चय आउँछ भन्ने आशा गरौँ। त्यही नै छ, दिदीको च्यानलमा नि आउँछ, मैले पेजमा नि हाल्न सक्छु, सम्भावना छ।
होइन है त, हुन्छ ठिक छ,
अब हेरौँ, त्यहाँ चाहिँ हेर्न पाउनुहुन्छ। अब
आउनुहुन्छ कस्तो पर्फर्म गर्यो भनेर। त्यही हो, सबैजना आइसक्नु भएको छ। अनि it's already 11:30 round भइसक्यो। अनि 2 बजीदेखि सो छ। हामी अहिले रिहर्सलमा छौँ, लाइटमा रन थ्रु गर्नको लागि चाहिँ वेटिङमा। सो होप हामीले त एकदम राम्रो गर्छौँ भने राम्रो हुन्छ जस्तो लागिरहेछ। हेरौँ है कस्तो हुन्छ। अनि भिडियो आइसकेपछि कमेन्ट पनि गर्नु होला। सोह्रै यस्तो आयो भने त के गर्ने हौ सोमा, होइन?
यसो गर्ने।
चोट्यो मलाई सिकाएको हेर्ने त।
चोड्नु चोड्नु हुने त नर्मल कुरा हो। चोडिँदा नजाने चोडिया भन्छ।
मलाई
मान्छे कत्रो बुढा डोरी चोड्छ नि यता अब 1 2 3
सिकाउने मान्छे कतिमा सानो भयो।
अनि
साह्रै बनाइदियो कि एक यतापट्टि तिनवटा यतापट्टि दुईवटा, अनि त्यसो यता आफू यसो गर्ने, यस्तो गर्ने, अनि यसरी राख्ने।
अनि आफ्नो बाजेर हेरौँ है हुन्छ भनेर।
त्यो काटिरहेको छु नि त।
Happy birthday, happy birthday, happy, happy birthday, happy birthday.
कस्तो ठुलो स्वर यार। Happy birthday Nishchal. के भनेर तैँले? फेरि भन, फेरि भन्नु एकचोटि। ल गाइस, हामी चाहिँ फाइनली ड्रामा सकेर घरमा आइपुग्यौँ। म यहाँ आउँछु क्या त,
तेरो छोराले तँलाई कस्तो लडाइदियो भने कि
मेरो छोराले मलाई लडाइदियो।
मिल्ने भयो भने त मेरो दिदीलाई लडाउँछस् भनेर झमझम हान्नु भान्जा सान्जा नभनेको कुट्छु नि तँलाई भन्दा।
सुन्नुभयो? आफा भन्यो, आफा भन्नु के अरे, फेरि भन्, फेरि भन्। ए कुट्ने मान्छे चाहिँ
हो कुट्छु जस्तो लाग्दैन म हेर्दा, कुटिदिन्छु त म।
ल Dhiraj, this is for you है, झुक्किएर पनि हेऱ्यौ भने।
भान्जा बाबु this is for you. आमालाई त्यस्तो पनि कुट्ने होइन। हजुर
आफूले पाएको भए पो माया लाग्थ्यो।
आफूले पा भएको माया लाग्थ्यो त, अरूले पाएको छोराछोरी के माया लाग्थ्यो?
ल यस्तो भन्ने होइन, तिमीले मलाई नराम्रोसँगै धकाल्यौ रे, तर मलाई चाहिँ
है मलाई चाहिँ त्यस्तो फिल भएको होइन, हेर्ने मान्छेलाई लागेन।
होइन त्यति बेला थाहै भएन। तर हेर्नेलाई चाहिँ धेरैजनाले बाहिर निस्केपछि खुट्टा कस्तो छ हजुरको भनेर सोध्नुभयो।
खुट्टा अलिअलि दुखिरहेको त्यही पनि
अनि मैले किन र के भएको छ र भनेर सोधेँ। मेरो खुट्टाभन्दा मलाई भन्दा अरूलाई थाहा रहेछ होइन, त्यस्तो देखियो।
अरूहरूले भनेअनुसार, अरूहरूले नानी अरूहरूले भनेअनुसार मेरो खुट्टा दुखिरहेछ अरे।
हजुरले साँच्चै नै धकालेरै देखेको हो। सो अरूहरूले भनेअनुसार मेरो खुट्टा दुखिरहेको छ अरे, होइन मेरो खुट्टा अलिअलि दुखेको छ होइन, this happens. अनि त्यही हो। सो फाइनली सकिएर चाहिँ हामी घर अहिले सकिन त अघि नै सकियो, तर यस्तो गफ गाफ गरेर टाइमिङमा घर आइपुग्न सकेन, मैले ढिलै भयो, अरू अरू कामहरू पनि भयो होइन।
भाल खिचिङ अनि बसिङ।
माम खाएर चाहिँ बसिरहेको, यो भिडियो भोलि हाल्छु। सो ड्रामा वाज फ्यान्टास्टिक, एकदमै बबाल थियो। म लिङ्क तल राख्छु, हजुरहरूलाई हेर्नु मन छ भने प्लिज गएर हेर्न सक्नुहुन्छ। हजुरहरूले हाम्रो पर्फर्मेन्स कस्तो भयो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। साँच्चीकै मलाई हानेको हो कि होइन त्यो पनि हेर्न सक्नुहुन्छ होइन। कतिको देखाएको छ लाउड भन्ने कुरा हो, फुटेज हेरेको छैन कस्तो छ। राजीवले खिचेको हो, फोकस आउट छ भनेर अगाडि अलरेडी भनिसकेको छ। सो के गर्न सकिन्छ, केही गर्न सकिँदैन। So thank you so much Rinex बस्नेतलाई मलाई यो क्यारेक्टरमा कास्ट गरेकोमा होइन। फेरि यसरी भन्यो भन्नुहुन्छ होला, तर होइन, उहाँले चाहिँ ट्रस्ट गरेर चाहिँ यो क्यारेक्टरमा अप्रोच गर्नुभयो। अनि ल ठिक छ गरौँ न त भने। अनि आफ्टर 4-5 इयर्स भएको थियो नगरेको ड्रामा गरियो। अनेस्टली भन्नुपर्दाखेरि I trust you भन्दै भन्दै गराउनु भएको, म ट्रस्ट गर्छु तिमीले गर्न सक्छौ भनेर। इनफ्याक्ट मलाई नै त्यति धेरै ट्रस्ट थिएन, किनकि घाँटी दुखिरहेको थियो, आवाज आइरहेको थिएन। घरमा आइसकेपछि फेरि मलाई निश्चल यता आइज त, आफ्नै मुखबाट सुनाउँछु है म के भन्नुभएको थियो होइन। अनि यो चाहिँ मैले 4-5 वर्ष पछि गरेँ भएर तँलाई के अरे मेरो पर्फर्मेन्स के हुन्छ जस्तो लागेको थियो अरे?
राम्रो हुन्छ जस्तो लागेको थियो।
होइन होइन, अघि यहाँ आउने बित्तिकै फर्स्ट सुनेको तैँले मलाई के भनेको थिइस् जेन्युनली?
4 वर्षको ग्यापमा नराम्रो होला जस्तो लागेको थियो। यतिको होला जस्तो, राम्रो त राम्रै होला जस्तो लागेको थियो, तर यतिको सोचेको थिइनँ। ठिकठाकै भएको रहेछ।
सोचेको थिएन अरे। होइन, मेरो घरमा आफ्नै भाइले त जसले देखिरहन्छ दिनदिनै नाटक गरेर, उसले त तैँले यतिको धेरै राम्रो गर्छस्, राम्रो त राम्रै हुन्छ जस्तो लागेको थियो, तर यतिको गर्छस् जस्तो चाहिँ लागेको थिएन भनेर भन्यो। सो उहाँले चाहिँ एकदमै धेरै ट्रस्ट गरेर होइन you can do it, योभन्दा राम्रो गर्छौ, and thank you so much यतिको गरेकोमा भन्दै भन्दै आफैलाई अक्वर्ड लाग्ने गरी thank you भन्दै गराउनु भयो होइन। So first of all thank you so much यति धेरै ट्रस्ट गरेकोमा होइन। मैले आफूले भन्दा धेरै चाहिँ तिमीले मलाई ट्रस्ट गरेकोमा thank you so much. अनि तिमीले नै गर्दाखेरि के अरे अशय सरले पनि you did very good भनेर कम्प्लिमेन्ट गर्नुभयो। एकचोटि मात्रै होइन, रिपिटेडली गर्नुभयो होइन, स्टेजमै पनि गर्नुभयो। अनि यस्तो आएर हेरेँ मैले, अरूलाई भन्नुभएको छ कि भनेको छैन भनेर। अनि त्यसपछि मैले के आएर तिम्रो सरले मलाई तारिफ गर्नुभयो, I'm so proud भनेर आफैलाई भनिरहेको थिएँ होइन। अनि पछि तल झरिसकेपछि पनि प्रेज गरिरहनु भएको थियो। So it's all because of you, thank you so much. अब चाहिँ खाना खाइयो, सुत्ने हो। स्वर यस्तो भएको छ, अलिअलि बिरामी भएको छु। अब चाहिँ सो पनि छैन, यो पनि छैन, मुख छोड्ने गरी खाने हो, भयो नि होस्। सो गाइज कस्तो लाग्यो होइन हेर्नु अनि भन्नु है त। हस्, बाई, टेक केयर। सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला है त।